के हाले लाग्छ कि मले छैन कि?
लाँदैन लाँदैन आज बजारको।
को खान्छ त उसले?
यो सबै फर्सी लगाएर रोप्ने।
अचार बनाउनु परेन पर्सि? कहाँ सक्यो उसले?
जता पायो त्यता लगेर गाडिन्छ र फेरि पोल्छ झ्याप्ल्याङ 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 झ्याप्ल्याङ।
थुपार्छु कि एकैछिन, थप्प थप्प राख्छु। परेको आऊ पनि मलाई नै झ्याउ लाग्यो।
यो कहाँबाट आयो फेरि त्यो?
उसलाई मल पनि चाहिएको छ। अनि कान्छा कि।
So hello everyone, welcome and welcome back my new day new vlog. आयो हजुर एकदम सन्चै आरामै हुन्छ भन्ने आशा गर्दछु। अनि म पनि एकदमै आरामै छु भन्नुपर्छ साथीहरू। अनि म चाहिँ बिहान उठेर यहाँनिर अस्ति यतातिर दाउरा काटेको थिएँ हामीले। अस्ति मैले त्यहाँ दाउरा काटेँ, यता खेताला लगाएर यता भाइहरूले दाउरा काटेको थियो। यतै माथितिर त्यो दाउराहरू छ, अलिअलि झिक्रा झिक्री ठुट्टाहरू छ। दाउराहरू अलैँची बारीको सबै हामीले यहाँको नेभाराहरू चाहिँ सबै काटिदिएको छ। अलैँचीलाई असर गरेर चाहिँ नेभारा सबै काटिदिनु भएको छ। सबै फेरि अलैँची लाउनु पर्ने भएको छ। किरा लागेर सबै पातहरू पनि सेतै सेतै भइसकेको छ यहाँनिर चाहिँ। म चाहिँ यहाँनिर दाउरा भन्दा पनि त्यो चिर्न नसकिने मुढाहरू चाहिँ मैले यहाँनिर राखेको थिएँ चाङ बनाएर अस्ति नै। त्यो चाहिँ लग्नु पऱ्यो, घरमा लगेर राख्यो भने पछि अलैँची भट्टीहरूलाई काम दिन्छ भनेर म चाहिँ यहाँ लिन आइरहेको छु अहिले चाहिँ। अनि काँधमा बोक्नु अलिक मलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या साथीहरू, काँध त अलिक लुते भएर होला। अनि म चाहिँ यसलाई डोकोमै लाएर लानु पऱ्यो भनेर म चाहिँ यहाँ अहिले आइरहेको छु। यो मुढाहरू छ, अस्ति यहाँ दाउरा चिरेको थिएँ मैले, यो चिरेको थिएँ। यहाँनिर मुढाहरू यसरी राखिरहेको थिएँ। यो मुढाहरू चाहिँ मैले लगेर जानुपर्ने हुन्छ। अनि त्यही अघिल्लो भिडियोहरू युट्युबमा आइसकेको छ, हेर्नुभएको छ भने गएर हेरिदिनु होला। अनि च्यानल छ भने सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्छ मन परेमा लाइक गर्नु, च्यानल छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अब म चाहिँ यहाँनिर यो मुढाहरू लगेर जानुपर्ने हुन्छ। यस्तो मुढाहरू छ यहाँनिर, यसलाई चाहिँ लगेर जान्छु है त म। ल साथीहरू, गरम गरम हुँदो रहेछ साथीहरू मुढा त। अस्तिको हावाले फेरि रुखहरू भाँचेर ध्वंस गरिरहेछ। तपाईँहरूकोतिर कतिको क्षति गर्यो? हाम्रोतिर चाहिँ धेरै नै क्षति गर्यो। स्कुलको भवनहरू पनि, कतिपय भवनहरू त पठन पाठन गर्नु सक्ने अवस्था पनि छैन।
कतिको घरहरू पनि उडायो भन्छन्। हाम्रोतिर त्यस्तो धेरै क्षति चाहिँ गरेन, तर यता वरिपरि चाहिँ निकै नै क्षति गर्यो यसपालिको हावाले। अलिक धेरै लामो समय आएको भए त झन् धेरै क्षति गर्थ्यो होला। एकछिन आयो, पानी चाहिँ भने जस्तो पर्नु सकेन, तर हावा चाहिँ डेन्जरै चलेको थियो। यति बेग्दै ए शरीरको फ्याफडा निस्क्यो साथीहरू। यस्तो गरौँ यस्तो गरौँ मन्टै भाङ्गे। भर्खर यति एकचोटि दुईचोटि बोक्दैछु। योचोटिकोले त मन्टै कडाक पारिदियो। यो ठुलो र यो ल्यार्लेको यस्तो गरौँ छैन। ल गाइस, अब चाहिँ अन्तिमचोटि आजलाई बिहानको मेरो ड्युटी। यो बोक्नु सक्यो भने चाहिँ मेरो ड्युटी पनि पुरा हुन्छ। सानो छैन, बोक्नु सक्छु सक्दिनँ, let's see के हुन्छ। ओह, भारी लाउँदाखेरि स्यास्या र फ्याफा बनायो यसले। आए ढाड दुखेर पिलित्तै बनाइसक्यो ढाड दुखाएर। यो सक्यो भने चाहिँ आज मेरो बिहानको ड्युटी सकिन्छ। त्यसपछि नुहाएर फेरि अफिस जानुपर्ने हुन्छ। दिउँसोको ड्युटी त अफिसतिर भइ नै हाल्छ। लड्नु खोज्दैछ बल्ल बल्ल बल्ल। यसलाई यहाँनिर अड्याएर यसरी टेकन लाएर राखिरहेको छु। यति दुःखले यति दुःखले यसलाई मैले यत्तिको ठड्याएको होइन। अब यसलाई बोक्नुपर्ने हुन्छ, सक्छु सक्दिनँ, let's see guys. ल गाइस, दुःख सुख उठाइयो, फेरि यही उठाउनु गाह्रो हो कि, उठाएपछि त घर पुगिहालिन्छ। ल साथीहरू, मेरो बिहानको ड्युटी अफ भयो। अब नुहाइ गरेर डेको ड्युटीमा ड्युटी लाग्नुपर्छ अफिसतिर। उहाँ चाहिँ बल काम हुँदैन, त्यहाँ चाहिँ दिमागको खेल हो। तर यहाँ बल काम गर्दाखेरि त्यति साह्रो गलिँदैन साथीहरू। दिनभरि अफिसमा त्यो ब्रेन घुमाउँदा यस्तो धेरै गलिन्छ होइन, थकान यस्तो लाग्छ, जिउ दुख्या हुँदैन, तर भित्री मस्तिष्क चाहिँ पुरै गलिसकेको हुन्छ। ल मेरो लास्ट ट्रिपै साथीहरू, बिहानको 3 चोटि मात्रै बोकियो आज। फेसबुकमा पनि मेरो 9000 फलो पुग्नु लागेको छ। दिप्साली 07 भन्ने सर्च गरेर त्यता पनि सपोर्ट गरिदिनु होला तपाईँहरूले है। तपाईँहरू ज्ञानी हुनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, थाहा छ मलाई। होप तपाईँहरूले 9000 10,500 पनि फलोवर्स पुऱ्याइदिनुहुन्छ भन्ने आशा गर्दछु है त। ल साथीहरू, म चाहिँ टक्क बिहानको ड्युटी सकेर अब दिउँसोको ड्युटीतिर लाग्नलाई टक्क रेडी भइसकेँ। अब निस्किनु पर्ने हुन्छ यहाँबाट। कोठाको हालत देखाइ नसक्नुहुन्छ साथीहरू। अब शनिबार आएपछि टक्क फेरि यसलाई क्लिनिङ गर्नुपर्ने हुन्छ। सुँगुर सुताइ भइरहेछ मेरो रुमको हालत चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा चिज छ मसँग। This is my YouTube channel name mister Tipsali. पछाडि भ्लग चाहिँ छैन। यो चाहिँ मेरो गिफ्ट हो साथीहरू।
यो चाहिँ मेरो गिफ्ट हो। मेरो बर्थडे आउन लाग्यो नि त 13 गते, 13 गतेभन्दा अगाडि नै मेरो गिफ्ट चाहिँ आइसकेको छ साथीहरू। तर बर्थडे चाहिँ नमनाउने हो, पैसा छैन बर्थडे मनाउनलाई। गिफ्ट चाहिँ दामी पारामा आइसकेको छ, यो देख्न सक्नुहुन्छ मिस्टर दिपशाली। ल साथीहरू, अब म नि खाना खाएर निस्किनु पर्ने हुन्छ है त। धेरै पस्किन अलिकति खाना थोरै लाउनु, थोरै, त्यत्रो त खाँदैन, त्यत्रो खाँदैन, त्यही निकाल्नु अब अझै अझै निकाल्नु,
के खान्छस् त?
अलिकति खाने, त्यत्रो त खाइसक्यो जस्तो लागेको छैन।
किन?
भुँडी नै टन्न छ, यत्रो भात खाइसकिन्छ कि। ल के भयो नाति? हाम्रो नाति त भटक भटक पर्नुभएछ त यता। आज स्कुल नजानु हुने किन हौ? यसको फुल त सबै झरेछ त हौ। झरेको कि दाना फुलेको, दाना भएको हो? किन त्यसो गर्नुभएको?
खेलेको।
यसरी नि खेलिन्छ? आज स्कुल नजाने त्यसो भए? ल खेल्नु ल, म लागेको। खोइ कि जाने हो? मम्मीले जे भन्नुहुन्छ त्यही हो। हस् म लागेँ ल। बुकुली नातिमा के छ? दादा पर बासमा उदोमुटे परिरहेछ, बुनु यता लुगा धुन आएको रहेछ। स्कुल नजाने एलिसन आज हो र? गाडी कुदाउनु भइसक्यो नातिमा पनि। अब मलाई दिनु गाडी, मलाई।
डिसिजन आज सबै रकम छ जाने भएको छ, उसलाई डिसिजन चाहियो। उसले सागो
सेतै सेतै फुलेर मान्छे त ल। अन्त तल पक्रिनु पर्दैन थियो?
अब घाम लाग्छ, पक्रिनु त पक्रिन्छ तर त्यही त।
कस्तो एक्जामको तयारी कस्तो हुँदैछ कान्छी? राम्रै हुँदैछ। अब यो मासु बाँड ल, बाँड न, मासु बाँड्ने होइन?
त्यो दादा मेसिन चार्ज लगाइराख्नु, चार्ज लगाउनु
मेसिन चुवाचेको मासु साथीहरू यतै चाहिँ तपाईँ
बाहिर
ठिकै छ।
दादालाई आपल गर्दैन त्यहाँ दादासँग बस्छ ल।
खोइ हेरौँ, त्यो निकाल्न एकचोटि निकाल त, निकाल न, कसरी काटेछ नि आफू चाहिँ?
देखाउँदैन। भइहाल्यो। ए झन् झन् हानिदिएको मैले
खोइ देखा त हेरौँ, देखा न देखा।
यत्तिको जिरोमा हानिदिएको त यतिको छ गल्ती यतिको छ।
खोइ
अब के गर्नु जाने नि त,
लाउरे।
आपल गर्दैन त्यहाँ दादासँग बस्छ।
न खोइ
कसरी काट्छ आफै?
मेसिनले काटेको नि हौ।
चिन्दैन चिन्दै भएछ।
अब भोलिदेखि त उफ्रिने कुद्ने गर्दै जाने दाजु, त्यही भएर लुगाहरू त बसेर अब काम।
जेन्जी हो जेन्जी, मान्छेले देखेको छैन, मासु काट्दाखेरि देखेको छ। अलिकति त तान्न कफी दिएर आउनु पर्दैन कि, घुमायो भने त घोल्नुपर्छ, भइहाल्छ। लगेर पकाउने
मम्मीले।
लगिदिनुहुन्छ म उ गर्नु
ल कसरी?
म आफै हुन्छ।
कफी खानुपर्छ, कफी मात्रै खानुपर्छ। अब बाबा आउँछ, बाबा पाक्नुपर्छ। हजुर, के भन्नु हो?
के बा सुत्ने हो कि ढल्किने हो कि बा ढल्किने हो कि?
बसेन है।
पर्दैन नलाउनु।
मम्मीले फोन।
ए त फोन त्यसै फोन छ, केही नखाने भने। साथीहरू बिहान बिहानै मौसम बिग्रेर खराब भयो, बिहानै अलिअलि पानी पनि पऱ्यो, यस्तो भइरहेछ मौसम चाहिँ। गुन्थलीहरू डुल्दैछन्, म यहाँ यसरी घाँस काट्दैछु। यो चाहिँ 4-5 दिनको भिडियो भइसक्यो साथीहरू, मेरो 4-5 दिनको भिडियो कन्टिन्यू कन्टिन्यू गरेको रहेछ। लाइनको समस्याले गर्दा अनि नेटको समस्याले गर्दा चाहिँ फोन अफ भएको भएको भिडियो युट्युबमा कन्टिन्यू गर्न पाएको थिएन। यता हाम्रोतिर त बेला बेला लाइन आइरहेको थियो रहेछ दिउँसो, म त अब उता अफिसतिर हुन्छु। अफिसतिर चाहिँ 9 दिनमा हिजो लाइन बल्ल बल्ल आएको थियो बेलुका एकछिन। Let's see आज के छ लाइन। अब लाइन अफिसमा छ भने चाहिँ भिडियो अपलोड हुन्छ, नभए चाहिँ फेरि यो पनि कन्टिन्यू लम्बिँदै जान्छ भिडियो। फोन चार्ज हुँदैन लाइनले गर्दाखेरि, त्यही भएर भिडियो पनि कन्टिन्यू गर्नु पाएको छैन। अनि बिहान यहाँ घाँस काट्दैछु म चाहिँ, बिहानै भन्दा पनि आजको आज फेरि मेरो कपडा धुने सायद जुरेको साथीहरू, कपडा धोएर सुकाएको, मौसम यस्तो भइदियो। यहाँ घाँस चाहिँ झारिसकेँ मैले। यहाँ आज पानी परेन भने दिउँसो चाहिँ हाम्रो खेतको ब्याडे जोत्ने अरे भाइ आमा अनि हाम्रो निरकुमार सरले जोतिदिनु हुने अरे, त्यही भएर घाँस लगाइदिनु पऱ्यो अनि अफिस जानु पऱ्यो भनेर सोचिरहेको छु म चाहिँ। Let's see के हुन्छ। अनि त्यहाँ माथि देख्नु सक्नुहुन्छ ढुकुर पनि जाडोले कक्रेर बसिरहेछ। त्यहाँ देख्नु सक्नुहुन्छ ढुकुर बिचरा कक्रेर बसिरहेछ। मैले चाहिँ घाँस झारिसकेँ, अब लगाइदिन्छु अनि लाग्छु। के भन्दै कराउँदैछ त्यो ढुकुर। यहाँ छ हाम्रो गोरु चाहिँ, यो चाहिँ कान्छाहरूको यहाँनिर ब्याडे हो, दिपक कान्छाहरूको यहाँनिर ब्याडे मल्न ल्याइरहेको छौँ। बर्खे पनि बनाइसकेको छैन, त्यही भएर के भएको भएको साथीहरू मौसम यस्तो छ। यता त यतिको मौसम भएर पनि आनन्दले बस्न सकिन्छ। जुन ठाउँमा काम गर्छु त्यहाँ चाहिँ यस्तो मौसम भयो भने चाहिँ यति जाडो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू आएर थाहा पाउनुहुन्छ, यस्तो जाडो हुँदैन। अनि हाम्रोतिर त लाइन जाँदा पनि केही मतलब हुँदैन, गाउँमा सबैजना भेला हुने गफ गर्ने हुन्छ। सहरतिर चाहिँ यसरी 8-9 दिन लाइन गयो भने मान्छेहरू बौलाउँछन् होला क्या। अहिले त सबै मोबाइल चलाएको चलाएको गर्ने बानीहरू हुन्छ नि त। हामीलाई तर बिन्दास त साथीहरू, लाइन गए पनि सबैजना भेट्ने, रमाइलो गर्ने, बस्ने, केही फरक पर्दैन। त्यही त्यही भिडियो कन्टिन्यू ल्याउन पाउँदैन, त्यति मात्रै हो। अनि यहाँ घाँस मेरो रेडी भइसक्यो, अब लगाएर म पनि लाग्नु। घाँस पनि लगाइदिइसकेँ यिनीहरूलाई। अस्ति चाहिँ गोगुन खाँदैन थियो मात्तिएर, अब चाहिँ सकिने सकिने बेला हो, त्यस पछाडि डङ्का डङ दिँदैछ है। यता छ यो गोरुहरू, गोरु धेरै भएर यो चाहिँ गोरु बिक्रीमा छ साथीहरू, किन्नुहुन्छ भने आउनु होला। हाम्रो गोरु बिक्रीमा छ। यो जोत्ने मान्छे नभएर यसपालि यो नजोतिराखेको छ। अस्ति दाइयो अलिअलि, यो गोरुले यसपालि ढुक्कै जोत्थ्यो, दाउनु सके भए के गर्नु, मान्छे नभएपछि दाउने मान्छे नभएर हो। म पनि निस्किन्छु अब गएर टक्क रेडी भएर अनि लाग्नुपर्ने हुन्छ ड्युटी। त्यस्तै छ साथीहरू। दिउँसो त खुल्छ कि, पानी त पर्दै थियो अघि। हिजो त बिहान यस्तो राम्रो दिन थिएन, तर बेलुकादेखि यस्तो चिसो भएको थियो होइन। त्यहाँ पारी देख्नुहुन्छ गाउँ पनि ल ल भइरहेछ, देख्नुहुन्छ कस्तो दामी देखेको क्या त्यहाँको गाउँ पनि हरियै हरियो। मेरो एउटा ठुलो सपना भनेको चाहिँ एउटा ड्रोन किनेर मेरो यो गाउँ चाहिँ यस्तो घुमाउनु पर्ने छ क्या एक दिन। अब पैसा कमाएछ भने एउटा ड्रोन किनेर चाहिँ एकचोटि उडाउनु मन छ मेरो गाउँमा। पैसा कमिएछ भने कमिएन छ भने ठुलो बाँसमा राखेर यस्तो माथि अल्गो बनाएर घुमाउँछु म घरको छानामा बसेर साथीहरू। ल साथीहरू, ख्याल ख्यालमा 9 बजिसकेछ। रेडी हुँदा हुँदा टक्क नयाँ सर्ट अनि रेडी भएर चाहिँ म अब ड्युटी लाग्दैछु। अब अफिस लाग्नुपर्ने हुन्छ, एकदमै जाडो छ। दिउँसो चाहिँ दिन खुल्ला जस्तो साथीहरू, अलिअलि उज्यालो उज्यालो हुँदैछ। ल त्यही हो, म पनि लाग्छु अब ड्युटीतिर। अब आजलाई भिडियो पनि इन गर्छु, धेरै दिनको भिडियो हो यो चाहिँ। अब भोलिदेखि चाहिँ लाइन कन्टिन्यू भयो भने कन्टिन्यू हुन्छ भिडियो। माया चाहिँ गर्नु होला, सपोर्ट गर्नु होला, माया नमार्नु होला। फेसबुकतिर पनि गएर सपोर्ट गरिदिनुहोस्, दिप्साली 07 है त। त्यही हो साथीहरू, सी you next blog. तपाईँहरूलाई अर्को भिडियोमा प्रतीक्षा गर्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। तपाईँको दिन शुभ बिहोस्। Have a nice day साथीहरू, बाई बाई।